यो अर्जुन विकको जुन केसलाई सबभन्दा के भनेदेखि एउटा चर्चाको विषय बन्नुको पछाडि कारण के हो भने यो फेरि के अर्जुन विक के अर्को के सङ्कट पर्ने हुन्छ।
कस्तो सङ्कटमा पर्छ?
सँगै उसले के केटा अथवा केटीको दुइटैको उमेर के भनेदेखि 20 वर्ष नपुगिकन बिहा गर्ने हुँदैन। त्यसरी के नै बिहा गरेको छ, बिहा गरे मध्ये एउटाको उमेर पुगेको छ भने, जस्तो केटाको उमेर पुगेको छ 20 वर्ष छ, तर के भने केटीको उमेर 19 वर्षको मात्रै रहेछ, त्यसरी बिहा गरेको रहेछ भने त्यो केटो मान्छेलाई कति सजाय हुन्छ त भन्दाखेरि त्यो केटो मान्छेलाई अर्जुन विक र उनको श्रीमतीको बिचको यो के भने झगडाले गर्दाखेरि मारमा को पर्यो त? त्यो बच्चा पर्ने भयो।
बच्चा चाहिँ कसको हुन्छ त्यसो?
होइन, बच्चा फेरि के हुन्छ भने
भिक्टिमको रूपमा त श्रीमती मात्रै हुनुहुन्न, उहाँको श्रीमान पनि त भिक्टिम देखिन्छ नि। उहाँले सानो बच्चा बोकेर एउटा सकि नसकी ठेलाभरि सामान बोकिरहनु भएको छ। त्यो भएको हिसाबले मेरो श्रीमती चाहिँ यसरी चाहिँ गयो, अरू केटाहरूसँग लाग्यो, मलाई छोडेर गयो भन्ने हिसाबले उहाँ पनि भिक्टिम हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभएको छ नि।
होइन,
त्यो हकमा चाहिँ उहाँको चाहिँ के हुन्छ कानुन?
अब एउटा कुरा कस्तो भने एउटा 15 वर्षको के भनेदेखि उमेर नपुगेको केटी मान्छेसँग उनले के भने प्रेम गरेछन्। प्रेम गरिसकेपछि यो के भने बच्चा के भने जन्मियो। बच्चा जन्मिसकेपछि यिनीहरूको बिचमा जुन के भनेदेखि श्रीमान र श्रीमतीको बिचमा पहिला अल्लारे के भने उमेर नपुगेको बेलामा के भनेदेखि प्रेम भयो। केटाको उमेर 18 वर्ष, केटीको उमेर 18 वर्ष पुगेको छ र बाबुआमा दुइटैले यदि मन्जुरी दिएको छ भने माघी बिहा भन्छन् नि, छ भने त्यसमा के भने बिहा गर्न 18 वर्ष नै बिहा गर्न पाइन्थ्यो।
भन्दा मुनि पनि पाइन्छ।
होइन, 18 वर्ष पुगेकोले मात्रै बिहा गर्न के भने पाइन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वर्णबहादुर कार्की सर हुनुहुन्छ र विशेष गरेर पछिल्लो अवस्थामा चाहिँ देशमा विभिन्न खालका घटना परिघटनाहरू घटिरहेका छन्। यससँगै जुन रिक्सावालाको रूपमा चाहिँ एकदमै परिचित पिठ्युमा चाहिँ रिक्सा चलाउँदै एउटा बच्चा बोकेको एउटा अर्जुन विकको विषयले अहिले माहौल तताएको छ। त्यो घटना कसरी चाहिँ अब अन्त्य होला भन्ने खालको विषयहरू भइरहेका छन्। यो सुन्दा सामान्य छ तर यो हाम्रो समाजको एउटा यो एउटा दर्पण हो, समाजको मुहार हो। यो कारणले पनि यो विषयमा के हुन्छ कसो हुन्छ, उहाँलाई चाहिँ बालबालिका तथा यस्तै केसमा चाहिँ उहाँलाई चाहिँ जेल हालिने भन्ने खालको कुराहरू आइरहेका छन्। यो विषय के हुन्छ हामी यो विषयमा कुराकानी गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै।
जुन यो पिठ्युमा चाहिँ बच्चा बोक्दै रिक्सा चलाउने अर्जुन विकको विषयले अहिले एउटा माहौल तताएको छ। यससँगै अब अर्जुन विक त्यति परिश्रमी व्यक्ति अब बालबालिका ऐन अन्तर्गत चाहिँ अब जेल जाने भन्ने खालको कुराहरू आइरहेका छन्। योलाई चाहिँ कसरी लिनुहुन्छ सरले?
अब यो अर्जुन विकको जुन किसिमको केस छ अथवा के भने काण्ड छ, यो काण्ड नेपाली समाजमा अहिले के भनेदेखि भइरहेका घटनाको एउटा प्रतिनिधिमूलक घटना हो। अहिले यो चर्चाको विषय जुन बन्यो अर्जुन विकको, र यसले अहिले नेपाली समाजभित्र खास गरेर वैवाहिक जीवनमा कस्ता किसिमका समस्याहरू छन्, पारिवारिक जीवनमा कस्ता किसिमका समस्याहरू छन् भन्ने कुराको के भने यसले उजागर के भने गरेको छ। यो अर्जुन विकको जुन केसलाई सबभन्दा के भनेदेखि एउटा चर्चाको विषय बन्नुको पछाडि कारण के हो भने एउटा रिक्सा चालक मान्छे जो के भनेदेखि रिक्सा चलाएर उसको बिहान बेलुका के चलाउँछ, त्यस्तो व्यक्तिले एउटा के भनेदेखि केटाकेटी आफ्नो पिठ्युमा बोकेर त्यो रिक्सासहित नै चलाउँदाखेरि ऊ के भनेदेखि बोकेर हिँडेको के देखिन्छ। अनि मान्छेलाई एउटा के प्रश्न उठ्यो के भने त्यो त्यति सानो के भनेदेखि जुन बच्चा छ, त्यो बच्चालाई रिक्सा चालेर के भनेदेखि आफ्नो जीविका पनि चलाउनु पर्ने त्यो अर्जुन विकले, अनि त्यो छोराछोरीलाई पनि के भनेदेखि पाल्नुपर्ने र त्यो छोराछोरीलाई हेरिदिने व्यक्ति कोही नभएको हुनाले पिठ्युमा बोकेर हिँड्ने कस्तो किसिमको यसको जीवन एउटा के भने दर्दनाक जीवन रहेछ भन्ने मान्छेलाई बढी यसको के भने जान्ने जिज्ञासा के भनेदेखि भयो। भएको हुनाले धेरैले यो प्रति के भने सहानुभूति पनि ल्याए। यो के भनेदेखि अर्जुन विकको विषयलाई चाहिँ मिडियाहरूले बाहिर ल्याइदिइसकेपछि यो विषयमा धेरैले के भने सहानुभूति पनि देखाए, सहयोग गर्ने अपेक्षा पनि, सहयोग गर्ने के भने चाहना पनि के भने राखे।
अब अहिले आएपछि चाहिँ यो चाहिँ घटना के भएको वास्तविक रहेछ भनेर भन्ने देखियो भने अर्जुन विक ले जुन के भनेदेखि उनको जो श्रीमती हुन्, जसकोबाट अहिले जो बच्चा जन्मिएको छ, उनले पिठ्युमा बोकेर हिँडेका छन्। एउटा 15 वर्षको के भनेदेखि उमेर नपुगेको केटी मान्छेसँग उनले के भने प्रेम गरेछन्। प्रेम गरिसकेपछि यो के भने बच्चा के भने जन्मियो। बच्चा जन्मिसकेपछि यिनीहरूको बिचमा जुन के भनेदेखि श्रीमान र श्रीमतीको बिचमा पहिला अल्लारे के भने उमेर नपुगेको बेलामा के भनेदेखि प्रेम भयो। अब ती केटी मान्छेले पनि विवाह गरिन्, तर पछि अलिकति परिपक्व हुँदै गइसकेपछि अर्जुन विक र उनको श्रीमतीको बिचमा के भनेदेखि बेमेल भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, त्यहाँ केही घटनाहरू पनि के भने घटे भन्ने कुरा के भने आएको छ। आउँदाखेरि उनीहरू के भने एकैसाथ बस्न नसकेपछि अब ती अर्जुन विकको जुन श्रीमती छन् त्यो के भनेदेखि अर्जुन विकलाई छोडेर माइततिर के अरे गरेर के भने बसिन्। अब अहिले चाहिँ अर्जुन विकको श्रीमतीको तर्फबाट नि के कुरा आइरहेको छ भने मलाई चाहिँ के भनेदेखि कुटपिट गरेर म अथवा गरेर पनि घरबाट के भनेदेखि मलाई कुटपिट गरियो भन्ने कुरा पनि उनले अहिले भनिरहेको भन्ने कुरा पनि सार्वजनिक भएको छ। हुँदाखेरि अब यसले गर्दाखेरि के हो भने यो जुन अहिले अर्जुन विकको घटना छ, हुँदाखेरि श्रीमान श्रीमतीको बिचमा हुने जो समस्या हो, बाल विवाहबाट आउने के भनेदेखि समस्याहरूको विषयले एउटा के भने यसले समस्या सिर्जना गरेको भन्ने कुरा देखाएको छ। अब तपाईँलाई यसमा अलिकति के भने एउटा जोडौँ। अहिले चाहिँ नेपाल कानुनमा के भन्छ भने पहिलाको भएको के भनेदेखि मुल्की ऐन थियो। मुल्की ऐनमा विवाह गर्दाखेरि केटाको उमेर 18 वर्ष, केटीको उमेर 18 वर्ष पुगेको छ र बाबुआमा दुइटैले यदि मन्जुरी दिएको छ भने मागी बिहा भन्छन् नि, छ भने त्यसमा के भने बिहा गर्न 18 वर्ष नै बिहा गर्न पाइन्थ्यो।
भन्दा मुनि पनि पाइन्छ।
होइन, 18 वर्ष पुगेकोले मात्रै बिहा गर्न के भने पाइन्छ। त्यो के हुनु पर्यो? बाबुआमाको के सहमतिमा। तर के भने केटा र केटीको दुइटैको सहमतिमा के मात्रै के भने बिहा गर्ने, अभिभावकको गार्जियनको सल्लाह नलिकन, सहमति नलिकन बिहा गर्नको लागि चाहिँ दुइटैको उमेर के भने अथवा के भने 20 वर्ष पुगेको हुनुपर्ने भन्ने व्यवस्था के भने गरेको थियो पहिलाको मुल्की ऐनमा। तर अहिले आएको के भने मुल्की अपराध संहितामा त अझ कठोर व्यवस्था के भने गरेको छ। केटा अथवा केटीको दुइटैको उमेर के भनेदेखि 20 वर्ष नपुगिकन बिहा गर्ने हुँदैन। त्यसरी के भने बिहा गरेको छ, बिहा गरे मध्ये एउटाको उमेर पुगेको छ भने, जस्तो केटाको उमेर पुगेको छ 20 वर्ष छ, तर के भने केटीको उमेर 19 वर्षको मात्रै रहेछ, त्यसरी बिहा गरेको रहेछ भने त्यो केटो मान्छेलाई कति सजाय हुन्छ त भन्दाखेरि त्यो केटो मान्छेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यति कठोर सजाय हुन्छ।
केटीको हकमा पनि त्यही हुन्छ, केटी चाहिँ अलिकति ठुलो उमेर छ भने
अब होइन केटीकोले पनि के भने कम उमेरकोसँग गर्यो भने त केटीलाई पनि सजाय हुने किसिम हुन्छ होइन। भएको हुनाले के भने त्यो 20 वर्ष नपुगी बिहा गर्दाखेरि त के हुन्छ, 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म जरिमाना पनि हुने, फेरि बिहा पनि कायम हुने, बिहा पनि बदर हुन्छ,
बिहा पनि छुट्याउनु पर्ने हुन्छ।
कायम हुँदैन, बदर हुन्छ, बदर हुन्छ होइन।
त्यसो भने अर्जुन विकको सवालमा चाहिँ उहाँको त 20 वर्ष चाहिँ उहाँको श्रीमती 20 वर्षमा त बच्चै जन्मिसकेको अवस्था छ। यो केसमा चाहिँ उहाँको श्रीमतीले केस पनि हालिएको भनेर भनिएको थियो, तर त्यो अलिकति झुटो जस्तो चाहिँ अहिले साबित भएको छ। अब अर्जुन भाइलाई एउटा परिश्रमी भाइ हुनुहुन्छ, उहाँले पनि आफ्नो बच्चालाई एउटा आमाको रूपमा चाहिँ बुवा आमा दुवैको चाहिँ एउटा माया दिएर चाहिँ उहाँले पाल्नुभयो। अब ती व्यक्तिलाई चाहिँ के हुन्छ कानुनी रूपमा चाहिँ उहाँलाई के सजाय हुन्छ आजको दिनमा?
हो, मैले त्यही भन्दैछु। पहिले भनेको भने कानुनले जुन अहिलेको कानुनले, पुरानो कानुनले के भने जुन के भनेदेखि 20 वर्षको उमेरको नभइकन बिहा गर्नु हुँदैन भनेर भनेको छ। तर अहिले के छ त भन्दाखेरि अहिले एउटा समस्याको रूपमा दिएको छ, कहाँ एउटा पिछडिएको समाजमा अथवा चाहिँ के गरेको छ भने अहिले पनि बाल विवाह गर्ने अथवा 16-17 वर्ष पुगेकामै के भनेदेखि बिहा गर्ने पनि चलन छ। चलन त्यो के भने कानुनको थाहा अनभिज्ञताले गर्दाखेरि पनि के भने बाल विवाह गर्ने चलन छ। तर त्यसमा भोलि कानुनी कारवाहीमा गयो भने त के भने कैद बस्नुपर्ने हुन्छ होइन। अब अझ अहिले त के भने पढे लेखेकै केटाकेटीमा पनि समस्या के आएको छ भने उनीहरू 10+2 गर्दैमा केटाकेटीहरू पनि प्रेम गर्न थाल्छन्। अब त्यो प्रेम गर्ने अवस्था पनि यो अहिलेका के भने सामाजिक के भने सञ्जालहरूको भए, त्यसपछि के भनेदेखि अनलाइनहरू भए, टिभी भयो, जसले के भनेदेखि जहाँबाट के भने बालबालिकाहरूले यौन सम्बन्धी कुराहरू हेर्छन् नि, त्यो भएको उनीहरूलाई त्यो चाहना जाग्ने हुनाले कच्चा उमेरमै उनीहरू के गर्न थाल्छन्, उनीहरूले के भने प्रेम गर्न थाल्छन्। प्रेम गर्न थालिसकेपछि उनीहरूले के भनेदेखि विवाह पनि के भनेदेखि गर्छन्।
तर बिहा गरेपछि त के हुन्छ, कानुनले मान्यता त दिँदैन। अब उनीहरू के भन्छन् भने अब बिहा त हामीले गरिसक्यौँ, हाम्रो बिहा दर्ता हुनै पर्यो भन्छन्। बिहा दर्ता गर्नको लागि त 20 वर्ष पुगेको हुनुपर्छ। अब 20 वर्ष नपुगिकन त बिहा दर्ता हुँदैन। नभएको हुनाले अहिले यसले के भने ठुलो एउटा सङ्कट लागेको छ। अहिले मानौँ केटाको उमेर के भने केटीको उमेर 17 वर्ष रहेछ, केटाको उमेर के भने 18 वर्ष, बिहा गरे। बिहा गरेपछि कानुनले मान्यता नदिइसकेपछि तिनीहरू के भने बिहा गर्न योग्य हुने उमेर त उनीहरू 20 वर्ष पुग्दाखेरि त 2 वर्ष 3 वर्ष कुर्नुपर्ने अवस्था आउँछ नि। त्यति बेला फेरि के हुन्छ भने उनीहरूमा मेच्युरिटी आउँछ, भावनामा परिवर्तन आउँछ। कैयौँका त के भनेदेखि बिहा गरेपछि छोराछोरी हुन्छ। यति जटिल समस्याहरू के भनेदेखि अहिले आउने गरेको छ। त्यसकारण अर्जुन विकको हकमा नि के हो भने उनको पनि अहिले 15 वर्षको केटी मान्छेसँग विवाह गरे र छोराछोरी पनि भयो। उनीहरूको बिचमा के भनेदेखि अहिले झैझगडा भयो र अहिले एक ठाउँ बस्न नसकेर अलग अलग नै बसेका स्थिति छ। हुँदाखेरि अब अर्जुन विकलाई त के भने भोलि गएर त्यही कानुनअनुसार कारवाही भयो भने त के हुने भयो? त्यति बेलाको पुरानो कानुनअनुसार त 6 महिनासम्म कैद र के भनेदेखि 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। अनि
6 महिना मात्रै हो त्यसो भने?
त्यसमा 6 महिना मात्रै। अब अहिलेको कानुनमा चाहिँ
3 वर्ष चाहिँ कुन कुन हकमा चाहिँ 3 वर्ष भन्नु?
अब अहिले त के भने 20 वर्ष, अहिलेको नयाँ कानुनमा चाहिँ अलिक कठोर बनाएको छ। 20 वर्ष नपुगिकन बिहा गरेको छ भने त्यसलाई 3 वर्ष कैद भन्छ अहिले चाहिँ, र 30,000 जरिमाना हुन्छ। पहिलाको भन्दा नि कठोर कानुन के भने अहिले के भने बनाएको छ।
अर्जुनको हकमा त्यो लागु हुँदैन त्यसो।
अनि यो पुरानो बेलाको भएको हुनाले उसलाई पुरानै कानुन के भने लाग्छ। अब अहिले समस्या के आयो त भन्दाखेरि उनीहरूले पहिला के भनेदेखि अब कच्चा उमेरमा बिहा पनि गरे, सँगै पनि बसे, छोरछोरी पनि भयो। अब यति बेला मिसअन्डरस्ट्यान्डिङ भएपछि एकअर्कालाई के भनेदेखि अब के भने बदला लिने उपायले उसको श्रीमती पनि यसलाई म ठिक गरेर छोड्छु भनेर भन्ने, लोग्नेलाई किन यसले मलाई के भनेदेखि महिला हिंसा गर्यो, कुटपिट गर्यो भन्ने। अनि एकातिर अर्जुन विक पनि म छोरालाई आफ्नो पालेर के भने पाल्छु, यो श्रीमतीले मलाई के भने धोका दिन्, श्रीमतीको चरित्रको विषयमा उसले के भने प्रश्न उठाइदिने। यसले गर्दाखेरि के हो भने उनीहरूको बिचमा तिक्तता धेरै के भने बढेर गएको छ। र यो स्थितिले गर्दाखेरि के हो भने अर्जुन विक र उनको श्रीमतीको बिचको यो के भने झगडाले गर्दाखेरि मारमा को पर्यो त? त्यो बच्चा पर्ने भयो।
बच्चा चाहिँ कसको हुन्छ त्यसो?
होइन, बच्चा फेरि के हुन्छ भने त्यो बच्चा चाहिँ यदि के भने आमाले के भने त्यो नाबालक बच्चा छ, आमाले चाह्यो भने त आमाकै के भने साथमा जान पाउँछ बच्चाले।
कति 12 वर्षसम्म?
त्यो के भने उमेर के भने बच्चाको नपुगेसम्म चाहिँ के भनेदेखि आमाकै साथमा उसले के भनेदेखि बच्चा के भने जान के भने पाउँछ होइन। भएको हुनाले
आमाले इच्छ्याउनु पर्यो कि बच्चाले इच्छ्याउनु पर्यो त्यो यो हकमा?
होइन, यो त के भने उमेर जुन के भनेदेखि 10 वर्ष नपुगेको बच्चा त स्वतः रूपमा के भने त्यहाँ बच्चाले कसकोसँग जान चाहन्छ भनेर रोजाउने कुरै हुँदैन। त्यहाँ के हुन्छ स्वतः के भनेदेखि आमाको हक के भनेदेखि हुन्छ होइन।
आमाको नै हुन्छ। त्यसो भने उहाँको श्रीमतीले चाहिँ उहाँको हक पाउनुहुन्छ त श्रीमानबाट?
होइन, उसले के भने जस्तो के भने आमाले म बच्चा चाहिँ मेरो साथमा राख्छु भनेर दाबी गर्यो भने त उसको श्रीमतीले पाउँछ,
बच्चा त पाउने भयो, सम्पत्तिको हकमा के हुन्छ त?
पाउने भयो। होइन, सम्पत्तिको हकमा जस्तो के भने यो चाहिँ उमेर नपुगिकन जुन बिहा भए पनि अब त बच्चा बच्ची भए त विवाह त के भने भइसक्यो मानौँ, सम्पत्तिको हकमा पनि के भने उनको श्रीमतीले यदि उनकोसँगको लिनुपर्ने सम्पत्ति रहेछ, अर्जुन अहिले त ठेला गाडी चलाएको छ भन्छ, गाउँघरमा केही जग्गा जमिन छ भने त्यो जग्गा जमिनबाट पनि के गर्छ भने उनको श्रीमतीले आफ्नो हिस्सा पाउँछ। हिस्सा पनि कसरी पाउँछ? अर्जुन विकले आफ्नो के भने बाउ आमा दाजुभाइबाट जति अंश पाउँछ त्यो अंश चाहिँ के भने 3 भाग लाग्छ। 3 भागमा एक भाग अर्जुनको हुन्छ, एक भाग श्रीमतीको हुन्छ, एक भाग त्यो के हुन्छ नाबालक के भने बच्चाको के भने हुन्छ। र अब अहिले चाहिँ यो विवादको विषयमा यिनीहरूले अर्जुन विकको श्रीमतीले पनि उजुर गर्ने, त्यही उजुर गर्ने भनेर उनीहरू चाहिँ अहिले अर्जुन विक गाउँतिर गयो भन्ने कुरा पनि आइरहेको छ। भएको हुनाले अब यो केसमा जुन के भने गल्ती जुन केटा मान्छेबाट भयो, बिचमा के भनेदेखि उनको परिवारले पनि सम्झाउनु पर्थ्यो, सम्हाल्नु पर्थ्यो नि त, त्यो सम्हाल्न सकेने स्थिति भएन। अब यो गल्तीमा अर्को गल्ती दोहोऱ्याएर त्यो सानो के भने नाबालक बच्चालाई के भनेदेखि खतरामा सङ्कटमा पार्नु उपयुक्त हुँदैन। त्यसकारण यसमा उनीहरूको बिचमा यो एकअर्कालाई थुनाउने भन्दा पनि अन्डरस्ट्यान्डिङ गराउनु सबभन्दा उपयुक्त हुन्छ।
वकिल साहब, अब यो विषयमा त भिक्टिमको रूपमा त श्रीमती मात्रै हुनुहुन्न, उहाँको श्रीमान पनि त भिक्टिम देखिन्छ नि।
अब
उहाँले सानो बच्चा बोकेर एउटा सकि नसकी थेलाभरि सामान बोकिरहनु भएको छ। त्यो भएको हिसाबले मेरो श्रीमती चाहिँ यसरी चाहिँ गयो, अरू केटाहरूसँग लाग्यो, मलाई छोडेर गयो भन्ने हिसाबले उहाँ पनि भिक्टिम हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभएको छ नि, त्यो हकमा चाहिँ उहाँको चाहिँ के हुन्छ कानुन?
होइन। अब एउटा कुरा कस्तो भने अहिले के भने श्रीमती चाहिँ अर्को के भने चरित्रको विषयमा अर्जुन विकले प्रश्न उठाएका छन्। अब खालि के भने एउटा अन्दाजको भरमा, शङ्काको भरमा प्रश्न के भने उठाउनु हुँदैन। यदि त्यसको उनले आफैले आँखाले के भने देखेको भए तत्काल त्यो के भने कारवाही गर्नुपर्ने स्थिति हुन्थ्यो नि त, त्यो पनि गरेको देखिएन। नदेख्यो भने अब अहिले त के भनेदेखि श्रीमतीको विषयमा एउटा चरित्रको प्रश्न उठाउँदाखेरि त्यसले उल्टैको अर्जुन विकलाई के गर्छ, घाटा गर्छ। अब भोलि गएर मुद्दा गइन्, मैले के भने त्यस्तो केही गरेको होइन, तर के भने मेरो के भनेदेखि इज्जतमा प्रतिष्ठामा मलाई धक्का पार्ने गरेर के भनेदेखि अर्जुन विकले चाहिँ मलाई अर्कोसँग लाग्यो भनेर के भने भनेर हिँड्ने भने त फेरि अर्को मुद्दा लाग्ने स्थिति हुन्छ नि त।
उहाँले त भनिसक्नु भएको छ मेरो चाहिँ त विभिन्न सामाजिक सञ्जालमा आएर मेरो चाहिँ चरित्र हत्या गरिसक्यो भनिसक्नु भएको छ उहाँको श्रीमती।
अब त्यो भने त अर्को सङ्कट हुन्छ, त्यो भने त फेरि के भने अर्जुन विक के भने अर्को के भने सङ्कटमा पर्ने हुन्छ।
त्यो भएको हिसाबले के हुन्छ, कस्तो सङ्कटमा पर्छ
सँगै उसले के भने गालीबेदी मुद्दा के भने गइन् भने त त्यहाँ त के भनेदेखि गालीबेदी मुद्दामा वर्षौँ वर्ष के भने कैदको के भने सजाय हुन्छ नि, होइन, हुन्छ।
वर्षौँ वर्ष?
त्यस कारण के भने त्यो चाहिँ यो के त्यही केस, यो केसलाई त्यसैले भन्दाखेरि के भने बदलाको भावबाट जानुभयो भने दुवै पक्षलाई नोक्सान पुग्छ। त्यसकारण नोक्सान पुग्ने हुनाले यो अन्डरस्ट्यान्डिङ गर्नु आवश्यकता छ। यदि अर्जुन विकको श्रीमती अर्जुनसँग सँगै बस्न के भने तयार छ भने सँगै बसे भयो, अन्डरस्ट्यान्ड गरेर, छैन भने अलग अलग भयो। अब जहाँसम्म बच्चाको कसले हेर्ने भन्ने कुरा छ, आमाले हेर्ने भने के भने आमाले हेर्नु होइन, अथवा के भने आमाले हेर्न नसक्ने अहिले बाउले त हेरिराखेको छ, आमाले हेर्नु। दुइटैले के भनेदेखि अन्डरस्ट्यान्डिङ गरेर गयो भने मात्रै दुइटाको हित हुन्छ। होइन भने यिनीहरू के भने झगडा नै गर्ने किसिमले मुद्दा मामिलातिर गर्नतर्फ गयो भने त्यो नोक्सान के हुन्छ भने सबभन्दा बढी नोक्सान चाहिँ त्यो जुन नाबालक बच्चा हुन्छ नि त्यो बच्चालाई हुन्छ। भोलि गएर अर्जुन विक जेल जानुपर्ने अवस्था आयो भने एकछिन मान्नुहोस्, त्यो बच्चालाई कसले पाल्छ त? आमाले पाल्ने हो कि कसले पाल्ने त? एउटा समस्या त हुन्छ। अहिलेसम्म के भने बाउले पछाडि पिठ्यौँमा बोकेर के भने उसलाई पालिरहेको स्थिति छ। बाउ के भनेदेखि भोलि के भने जेलमा जाने पर्ने स्थिति भयो भने त्यो बच्चालाई त नकारात्मक असर पर्छ, पर्दैन? परेको हुनाले यो केस चाहिँ अहिले उनीहरूले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने केस हो। त्यस कारण अब अहिले एउटा समस्या चाहिँ के आएको छ समाजमा भने उमेर नपुगिकन प्रेम गर्ने, उमेर नपुगिकन विवाह गर्ने, उमेर नपुगी गरे बिहा गरेपछि बच्चा बच्ची के नै हुने, अनि पछि के हो त भने अलिकति परिपक्व हुँदै गइसकेपछि फेरि झगडा गरेर अलग अलग बाटो लाग्ने, अनि त्यो बिचमा मारमा कसलाई पार्ने? बच्चालाई पार्ने। त्यो बच्चाको के गल्ती छ? आमा बाउले दुईजनाले के भने बिहा गरे, त्यसपछि नै ऊ जन्मियो होइन त। अनि आमा बाउले गरेको गल्तीको सजाय त त्यो बच्चाले भोग्नु त के भनेदेखि एकदम विडम्बनापूर्ण कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो।
उहाँले
अहिले त नेपाली समाजमा यो धेरै घटना भएको छ। बाउआमाले के भने कि कच्चा उमेरमा केही नसोचिकन बिहा गरिदिने, अनि अलिक पछि गएपछि फेरि मन मिलेन भनेर झगडा गरेर के भने छुट्टिने, अनि बच्चालाई के भने बिजोग बनाउने गएको छ। त्यसकारण अब एउटा त के गर्न जरुरी छ भने यसको निदान के गरेर गर्ने त भन्दाखेरि कम्तीमा पनि घर परिवारभित्र के भन्नु पर्यो आफ्ना छोरछोरीलाई भने 20 वर्ष नपुगिकन कानुनले बिहा गर्नु हुँदैन। बिहा गर्यो भने, प्रेम गर्यो भने, प्रेम भएपछि त बिहा हुन्छ नि त, गर्यो भने त्यसले के गर्छ भने भोलि गएर पनि त्यसले कानुनी मान्यता पाएन भने तिमीहरूको जीवन सङ्कटपूर्ण हुन्छ भनेर उनीहरूलाई उमेर नपुगिकन प्रेम गर्ने, उमेर नपुगिकन बिहा गर्ने कुरामा चाहिँ सचेत गराउनुपर्छ। त्यस्तै गरेर स्कुलमा पनि शिक्षा दिनु पर्यो नि त, स्कुलमा पनि शिक्षा दिनु पर्यो केटाकेटीहरूलाई भनेदेखि उमेर नपुगिकन बिहा गर्नु हुँदैन, बिहा गरौँ भने यो सङ्कट आउँछ। अहिले जुन अर्जुन विकको जुन समस्या आउँछ नि, यो त एउटा उदाहरण गर्ने घटना हो। अहिले त के भनेदेखि हजारौँ हजार के भनेदेखि केटाकेटीहरूको बिचको यो समस्या के भनेदेखि आइरहेको छ। कैयौँ यहाँ त के भने 10+2 पढ्ने केटाकेटी प्रेम गर्छन् अनि बिहा दर्ता गरिदिनु पर्यो भनेर आउँछन्, जहाँ कि 20 वर्ष उमेर पुगेको छैन, 20 वर्ष नभए बिहा दर्ता हुँदैन।
त्यो सम्भव नै छैन।
नभएपछि उनीहरू के भनेदेखि एउटा बडो फ्रस्ट्रेसन हुन्छन्, हामी छुट्टिन पनि सक्दैनौँ, हाम्रो बिहा दर्ता भएन भने त के गर्ने बडो बडो निराश हुन्छन्। त्यस कारण के हो भने यो हतारमा के भनेदेखि विवाह गर्ने अनि फुर्सदमा पछुताउने जस्तो कुरा भयो नि, भएको हुनाले यो कुरामा चाहिँ बढी के नै अहिले ध्यान दिनुपर्ने अवस्था के नै छ।
वकिल साहब छ नि अब त्यस्ता व्यक्तिहरूबाट जन्मिएको जसको विवाह दर्ता पनि गरेका छैनन्, जो चाहिँ 20 वर्षभन्दा तलका छन्, र जो चाहिँ पारिवारिक रूपमा पनि मिलन हुन सकेका छैनन्, त्यस्ता व्यक्तिको बच्चाहरूको चाहिँ पालन पोषण शिक्षा दीक्षाको जिम्मेवारी चाहिँ कस्तो हुन्छ? विशेष गरेर प्रायोरिटीमा
होइन, त्यो त के भने जो उमेर पुगेको छ त्यस्तो बच्चाहरूको जिम्मेवारी त के भनेदेखि अब बाउ नै हुने हो नि।
बाउले नै जिम्मेवारी लिनुपर्छ।
अब जिम्मेवारी लिनु पऱ्यो बाउले नि, त्यसको त होइन, आमाले राख्न चाह्यो भने त आमाले हुने हो।
10 वर्षसम्म आमाले राख्न पाउने हो।
तर के भने त्यस्तो के भने अहिले चाहिँ के हुन्छ, कानुनले के भन्छ भने त्यो बच्चा के भनेदेखि जन्माउने भूमिका त के भने बाउ आमा दुइटैको हो नि त, होइन, दुइटैको कारणले नै त्यो बच्चा जन्मिन्छ। त्यो हुनाले अहिलेको कानुनले त के भन्छ भने बच्चाको हेरविचार गर्ने दायित्व भनेको बाबुआमा दुइटैमा हुन्छ, बराबरी हुन्छ भन भन्छ, होइन। खालि के भने त्यो बच्चा कसको साथमा राख्न पाउने भनेको चाहिँ 10 वर्ष नपुगेसम्म के हो, आमाले अर्को विवाह गरेको छैन र 10 वर्ष के भने उमेर के भनेदेखि पुगेको छैन भने त्यो त आमाको अग्राधिकार हुन्छ।
आमाको।
आमाले के भनेदेखि राख्न चाहेन भने मात्रै अनि त्यसपछि कसको हुन्छ, बाबुको नै हुन्छ अधिकार। अब अहिले त तपाईँ कस्तो देख्नुहुन्छ भने एकातिर कच्चा उमेरमा के भनेदेखि प्रेम गर्ने, विवाह गर्ने, अनि बच्चा बच्ची हुन्छ, अनि त्यो बच्चा बच्चीको लागि झगडा गर्ने, बाउले भन्ने मेरो साथमा राख्न पाउनुपर्छ भन्ने, आमाले भन्ने के भने मेरो साथमा राख्न पाउनुपर्छ भन्ने, कानुनले आमाको साथमा राख्न दिन्छ। अनि आमाले के गर्छ भने यसलाई चाहिँ के भने यसलाई टर्चर गर्नको लागि, यसलाई के भनेदेखि पीडा दिनको लागि त्यो बच्चालाई के म भेट्नै दिन्न भनेर आमाले भेट्नै दिँदैन। अनि त्यसपछि के भने बाउ, त्यो बाउ चाहिँ आखिरी बाउ त हो नि, उसलाई पनि त माया त लाग्छ आफ्नो छोराछोरीको। अनि ऊ पनि के भनेदेखि भड्केर के भने हिँड्ने, अनि अड्डा अदालतमा गएर मुद्दा के भने गर्नुपर्ने स्थिति, यो पनि समस्या आउँछ। त्यो के भने श्रीमान श्रीमतीको के भनेदेखि झगडाको कारणले गर्दाखेरि बच्चालाई के भयो त भने चाहिँ जुन दुवै पक्षबाट के भने माया पाउनु त्यसबाट वञ्चित भएको छ। एउटा बच्चा हुन्छ नि, त्यो बच्चाले त आमा पनि खोज्छ, बाउ पनि खोज्छ, एकजनाको मात्रै मायाले त हुँदैन नि। अब त उसका के भने साथीभाइले त भन्छन्, उनका आफ्नो के भने बाउ आमा उसलाई के भने घरमा के भने स्कुलमा भेट्न आउलान्, होइन, त्यो मेरो बाउ यो, मेरो आमा यो भन्ने हुन्छ। अब के भने बाउ आमा नमिलेको अवस्थामा त्यो बच्चाले के भने जस्तो बाउले हेर्दाखेरि आमा नपाउँदाखेरि बच्चालाई के हुन्छ, कुण्ठित मनस्थिति हुन्छ। अनि बाउलाई नहुँदा पनि बच्चाको कुण्ठित मनस्थिति हुन्छ। त्यसकारण यो के भने समस्या अहिले एकदम विकराल रूपमा आइरहेको छ। यसलाई समाधान गर्नको लागि चाहिँ मूल कुरा के हो भने एउटा अपरिपक्व उमेरमा भनेको 20 वर्ष नपुगिकन विवाह गर्नु हुँदैन भन्ने कुरो अब के भने शिक्षा दिनुपर्ने अवस्था छ।
हस् वकिल साहब, हामीलाई विशेष जानकारी गराइदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेरो धन्यवाद।